धरानका मेयर हर्क साम्पाङले फेरि आफ्नो तीखो र निर्भर शैलीमा काठमाडौँका मेयर बालेन शाहमाथि सिधा प्रहार गरेका छन्। उनले भनेका छन्, विदेशीको इसारामा सिंहदरबार जलाउने र जब प्रश्न उठ्छ तब मुसाको दुलोभित्र लुकेर बस्नेलाई तिहार र छठ पर्वको हार्दिक शुभकामना। साम्पाङको यो भनाइ सामान्य शुभकामना होइन, यो स्पष्ट रूपमा बालेन शाहप्रतिको राजनीतिक व्यङ्ग्य र कटाक्ष हो। उनले देशभक्तिको आवरणमा विदेशी शक्तिको इसारामा देशभित्र अशान्ति फैलाउनेहरूलाई खुलेआम चुनौती दिएका छन्। हर्क साम्पाङले पछिल्ला दिनहरूमा आफूलाई जनताको मेयर भनेर चिलाउने बालेन शाहमाथि देशभक्तको नाममा दोहोरो चरित्र देखाउने आरोप लगाउँदै भने, देशभक्ति भाषाले होइन कार्यले देखिन्छ, सिंहदरबार जलाएर देशभक्ति बन्न सकिँदैन। उनको यो व्यङ्ग्य सामाजिक सञ्जालमा आगो झैँ फैलिएको छ। समर्थकहरूले साम्पाङको साहस र देशभक्तिपूर्ण अभिव्यक्ति प्रशंसा गरेका छन् भने विरोधीहरूले पूर्वको नाममा व्यक्तिगत आक्रमण भन्दै आलोचना गरेका छन्। तर हर्क साम्पाङ आफ्नो अडानमा अडिग छन्। सत्य बोल्नेहरूलाई अपमान गर्न खोज्नेहरूले जनताको अगाडि चिन्ता राम्रो हुनेछ। दर्शकवृन्द, धरानका मेयर हर्क साम्पाङको यो भनाइलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्नुहोला।